क्लिनिकल मेडिसिन्सभित्र विभिन्न टेस्टहरू हामीले गर्नुपर्ने हुन्छ। त्यो मध्ये अस्ति हामीले स्पुटमको एनालाइसिस के हो, किन गर्नुपर्छ, यसको फाइदाहरू के के हो, कस्तो अवस्थामा स्पुटमको हामी टेस्टहरू गर्छौँ, एनालाइसिस गर्छौँ भन्ने कुराहरू चाहिँ छलफल गरेका थियौँ। आज हामी टाइप्स अफ स्पुटम, स्पुटम कस्तो प्रकारको हुनसक्छ त र त्यो स्पुटमको टाइप्सले वा त्यसको प्रेजेन्टेसन कलर हुनसक्छ, त्यसले कुन रोगलाई चाहिँ इन्डिकेट गर्छ भन्ने कुरा सानो टपिक छ, त्यो छलफल गरेर हामी अगाडि चाहिँ बढ्छौँ है। ल, ओके, टाइप्स अफ स्पुटममा हाम्रो पहिलो स्पुटम चाहिँ म्युकोइड टाइपको हुन्छ होइन। त म्युकोइड टाइप कस्तो खालको त स्पुटम भनेर हेरौँ है। पहिलो, अब यहाँ शब्द नै छ म्युकोइड भन्ने बित्तिकै जहाँ अलिकता म्युकस टाइपको, म्युको भनौँ न, म्युकोइड भनेको म्युकोपुरुलेन्ट भन्छ, पुरुलेन्ट भनेको पस मिसिएको, म्युकोइड भनेको म्युकस भएको स्पुटम। अब त्यस्तो स्पुटम आयो भने त्यसले के कुराको सङ्केत गर्छ भन्ने कुरा थोरै हामी कहिलेकाहीँ सोधिहाल्छ कि भनेर हामी यसमा चाहिँ छलफल गर्न खोजिरहेछौँ। ल, अब म्युकोइड टाइपको स्पुटम होइन, यसमा के कुरा हुन्छ, कन्टेन्स म्युकस भन्नु पर्यो है, यसमा म्युकस हुन्छ र यो प्रायः जसो कस्तो डिजिजहरूमा हुनसक्छ त, इक्जाम्पल हेरौँ, जस्तो निमोनियामा हुनसक्छ एउटा इक्जाम्पल है। त्यसै गरी आजमा, आस्थमा पनि भन्छौँ हामी, आजमा पनि हुनसक्छ है त। ओके, अनि क्रोनिक ब्रोन्काइटिस छ भने त्यस्तो टाइपमा यो हुनसक्छ भनेर एउटा हामीलाई यो एउटा इक्जाम्पल चाहिँ हामीले थाहा पाउनुपर्छ। अब हामीलाई खास गरी सोधिएको धेरै ठाउँमा प्रश्न के छ भने, जस्तो हेमोरेजिक टाइपको आयो भने त्यसलाई के भनिन्छ भनेर धेरै ठाउँमा हामीले सोधेका छौँ, जसलाई हामी अर्को शब्दमा के भन्छौँ, ब्लड कन्टेन भएको म्युकस होइन। ल, ब्लड कन्टेन भएको स्पुटम आयो भने त्यसलाई हामी सबभन्दा पहिला हामीलाई धेरै पटक सोधिएको के भने ब्लड स्पुटम पनि भन्न सक्छ या हामीलाई अब हेमोप्टाइसिस भनेर धेरै ठाउँमा सोधिएको एउटा प्रश्न छ, तपाईँहरूले धेरै फेस गर्नुभएको छ त्यो प्रश्न होइन। ब्लड स्पुटम कति बेला रगत मिसिएको खकार आउँछ त भन्ने कुरा चाहिँ पनि हामीले महत्त्व, हामीलाई खास इक्जाममा धेरै पटक सोधिएको चाहिँ हेमोप्टाइसिस भनेको के हो या स्पुटममा ब्लड देखियो भने त्यसलाई के भनिन्छ भनेर बढी पटक प्रश्न चाहिँ गरेको छ होइन। अब खास गरी हामीलाई धेरै ठाउँमा हामीले होइन, जसमा स्पुटम, यसमा यसको एन्सर के भयो, स्पुटम कन्टेन्स ब्लड है, रगत मिसिएको छ भने त्यसलाई हामी ब्लड स्पुटम भन्छौँ होइन। अब धेरै पटक हामीलाई सोधिएको प्रश्न के छ भने ट्युबरक्लोसिसमा ब्लड स्पुटम केमा हुन्छ भनेर सोधिएको छ, तर ब्लड स्पुटम आउँदैमा त्यो ट्युबरक्लोसिस नै हुन्छ भन्ने कुरा कन्फर्मेसन चाहिँ होइन है, एकदम त्यो म्यान्डेटरी साइन होइन, प्रमुख साइन, मेजर साइनभित्र हामी मान्दैनौँ। तर ट्युबरक्लोसिसमा पनि रगत चाहिँ आउन सक्छ भनेर चाहिँ हो। तर रगत आउने बित्तिकै ट्युबरक्लोसिस हो भन्ने जुन कन्सेप्ट छ हाम्रो नेपालमा, त्यो चाहिँ गलत हुनसक्छ। किनभने ब्लड भएको स्पुटम यदि कहिलेकाहीँ हार्ट फेलियर भयो भने पनि आइदिन्छ होइन, त्यसलाई हामी हार्ट फेलियर, मुटु फेल भइदियो, कहिलेकाहीँ लेफ्ट भेन्ट्रिकुलर फेलियरहरू भइदियो भने रगत आउन सक्छ, लङ्स क्यान्सरहरूमा पनि आउन सक्छ होइन, एटसेट्रा। भनेपछि अब हामीलाई धेरै ठाउँमा सोधिएको प्रश्न चाहिँ ट्युबरक्लोसिस त हो, ट्युबरक्लोसिस रिलेटेड भएर प्रश्न गर्छ, के गर्छ भने हेमोप्टाइसिस कमनली केमा देखिन्छ भन्ने प्रश्न गर्न सक्छ होइन। त्यसो भएर यसमा एउटा शब्द हामीले सम्झिनु पर्यो कि हेमोप्टाइसिस भनेर सम्झिनु पर्यो है। हेमोप्टाइसिस भनेको के हो, हेमाचुरिया भनेको के हो, हेमाटोइमेसिस भनेको के हो, हेमाटोचेजिया भनेको के हो, यस्तो प्रश्नहरू चाहिँ गर्छ है त। ल ठिक छ। अब त्यस्तै गरेर अर्को पुरुलेन्ट, कहिलेकाहीँ पस मात्रै मिसिएको स्पुटम पनि आउन सक्छ। पुरुलेन्ट स्पुटम केमा आउँछ त भन्ने प्रश्न होइन। जस्तो अब स्पुटम यसमा के भयो त, कन्टेन्स पस, जसमा पिप छ अर्थात् पिप सामान्य भाषामा पिप भन्छौँ, त्यसमा छ भने त्यो स्पुटमलाई हामी पुरुलेन्ट टाइपको स्पुटम भन्छौँ। पुरुलेन्ट भन्ने बित्तिकै पस मिसिएको भनेर बुझिदिनुपर्छ है। म्युकोइड भन्यो भने म्युकस मिसिएको, पुरुलेन्ट भन्यो भने पस मिसिएको, ब्लडी भन्यो भने ब्लड मिसिएको, कहिलेकाहीँ म्युकोपुरुलेन्ट हुन्छ, म्युकस पनि मिसिएको हुन्छ, पस पनि मिसिएको हुनसक्छ। त्यो दुईटा कुरा। अब यो कस्तो बेलामा आउँछ भन्दाखेरि लङ्स एब्सेसमा आउन सक्छ एउटा।
ब्रोङ्केक्ट्यासिस भन्छौँ हामी, होइन? ब्रोङ्को एक्ट्यासिसमा आउन सक्छ। त्यसै गरी कहिलेकाहीँ ब्याक्टेरियल निमोनियाहरू भयो भने पनि आउन सक्छ है। ओके, ब्याक्टेरियल निमोनिया, यो इक्जाम्पलहरू हो। तपाईँलाई धेरै चाहिँ जानिरहनु त नपर्ला, तर हामीलाई कहिलेकाहीँ प्रश्न जस्तो कमनली, होइन, पुरुलेन्ट स्पुटम भनेको के हो है त, हेमोप्टाइसिस भनेको के हो, म्युकोइड भनेको के हो भन्न सक्छ, त्यति बेला ध्यान दिनु पर्ला। अब यदि अर्को प्रश्न, अब कहिलेकाहीँ म्युकोपुरुलेन्ट पनि भनिदिन सक्छ, म्युकोपुरुलेन्ट पनि आउन सक्छ, होइन? पुरुलेन्ट भन्यो भने कस्तो खालको भयो त स्पुटम भनेर प्रश्न गर्यो भने यसमा स्पुटम कन्टेन्स म्युकस पनि हुन्छ यसमा एन्ड पस पनि हुन्छ। यो दुवै कुरा मिसिएर आएको छ भने त्यसलाई हामी म्युकोपुरुलेन्ट भन्छौँ है त। अब यो फेरि एउटा डिजिजमा जस्तो भनौँ न, जस्तो हामीले यहाँनिर भन्यौँ नि, होइन, जस्तो लङ्स एब्सेसमा म्युकोपुरुलेन्ट पनि आउन सक्छ। एक ठाउँमा भयो भन्दैमा अर्को इक्जाम्पल लेख्न नमिल्ने भन्ने चाहिँ हुँदैन है, तर एउटा नाम मात्रै सम्झ्यौँ। अब एउटा अर्को चाहिँ कमनली चाहिँ फ्रदी स्पुटम भन्छौँ, फ्रदी भन्छौँ है। यो कस्तो खालको स्पुटम हो त, होइन, यसलाई के भन्ने भन्छ, यसलाई फिज मिसिएको, फिज भन्छ नि खकारमा, फिज सहितको खकार है, फिज मिसिएको भन्छ नेपालीमा। यसलाई प्रष्ट भन्नुपर्दा फिज मिसिएको खकार। अब यो कस्तो खालको डिजिजमा आउन सक्छ त भन्ने प्रश्न गरिदियो भने स्पेसल्ली यो खकार मिसिएको स्पुटम टिपिकल हार्ट फेलियर भएको बेलामा आउन सक्छ भन्ने चाहिँ छ है। अब हार्ट फेलियर माथि पनि आयो, तल पनि आयो, होइन? त्यसो भएर विशेष गरेर फिज मिसिएको स्पुटम मुटु फेल भएको केसमा, खास गरी राइट भेन्ट्रिकुलर फेलियर, त्यो केसमा चाहिँ आउन सक्छ भन्ने छ, मुटु फेल भएको अवस्थामा है यो। अब एउटा अर्को शब्द कहिलेकाहीँ तपाईँहरूलाई यो फोइटेड भन्छौँ हामी, एउटा छुट्टै स्पुटम पनि आउन सक्छ जसमा एकदम फल स्मेलिङ टाइपको, होइन, एकदमै गन्नाउने टाइपको भन्छ कि। अब यो एकदमै फल स्मेलिङ स्पुटम, स्पुटमको गन्ध चाहिँ एकदमै नराम्रो आएको छ भने त्यसलाई हामी फोटेड भन्छौँ स्पुटम। अब केमा आउँछ त भन्दा यो लङ्स एब्सेसमा पनि आउन सक्छ, फेरि यहाँनिर पनि आयो कमन, हामीले माथि पनि भनेका थियौँ, यहाँ पनि आउन सक्छ। लङ्स क्यान्सरमा पनि आउन सक्छ, होइन, कार्सिनोमाहरू भयो भने पनि आउन सक्छ। हो, त्यसो भएर यी टाइप्स अफ स्पुटमहरू जसलाई कहिलेकाहीँ हामीले इक्जाममा यो फोइटेड स्पुटम भनेको कस्तो हो, फ्रदी स्पुटम भनेको कस्तो हो, होइन, मुकोपुरुलेन्टको अर्थ के हुन्छ, पुरुलेन्टको अर्थ के हुन्छ, होइन, ब्लड स्पुटम के हो, वा सिम्पली हेमोप्टाइसिस भनेको के हो, म्युकोइड भनेको कस्तो प्रकारको, यो क्वेसन गर्यो भने त्यति बेला यो शब्दहरू चाहिँ थाहा पाउनु पर्ला है भनेर मैले अनुरोध चाहिँ यहाँनिर गरेँ। ल, अब हामी यसपछि मैले अस्ति तपाईँलाई भनिसकेको थिएँ, हामी इन्भेस्टिगेसन के के गर्नुपर्ने हुनसक्छ क्लिनिकल फिल्डमा भनेर हामीले छलफल गरेका थियौँ। अस्ति ब्लड इक्जामिनेसनको कुराहरू गऱ्यौँ, आज हामी थोरेट के अरे स्पुटमको कुरा गऱ्यौँ। अब कहिलेकाहीँ हामीलाई थोरेट स्वाब कति बेला हामीले गर्छौँ त, इक्जामिनेसन यो टेस्ट कति बेला गरिन्छ भन्ने कुरा चाहिँ हेरौँ है। ल, अब थोरेट स्वाबमा जाउँ। हामीले स्पुटमको एनालाइसिस अस्ति पनि भनिसकेका थिएँ मैले, खास गरी लोवर रेस्पिरेटरी ट्र्याक इन्फेक्सनको आइडेन्टिफिकेसनको लागि हामी स्पुटमको एनालाइसिस गर्छौँ। त्यो मध्ये मोस्ट कमनली ट्युबरक्लोसिसको लागि गरिन्छ। दुईवटा स्याम्पल लिइन्छ, आउट अफ वान त्यो दुईवटा मध्ये एउटा मात्रै टेस्ट पोजिटिभ भयो भने हामी ट्युबरक्लोसिस डायग्नोसिस गर्छौँ, होइन। हरेक स्पुटम पोजिटिभ केसलाई जेनेक्सपर्ट गर्नुपर्छ। जेनेक्सपर्ट के को लागि गर्ने हो भन्दा हामी ड्रग रेजिस्टेन्स छ वा सेन्सिटिभ छ भन्नको लागि गर्छौँ। खास गरी रिफाम्पिसिनको रेजिस्टेन्स हेर्नको लागि गरिन्छ। अनि त्यो कुराहरू मैले भनिसकेँ, नेपालमा कहिलेबाट सुरुवात भयो भन्ने कुरा पनि भनिसकेँ, 2012बाट जेनेक्सपर्ट सुरु भएको थियो। अब थोरेट स्वाब खास गरी हामी के को लागि गर्छौँ भन्दाखेरि for the identification of upper रेस्पिरेटरी ट्र्याक इन्फेक्सनको लागि हामी खास गरी गर्छौँ, होइन? जसलाई हामी युआरटिआई भन्छौँ है, upper respiratory tract infection, URTI। अनि यो कहाँदेखि कहाँसम्मको हो भनेर अस्ति पनि मैले भनिदिइसकेको थिएँ। कहाँबाट? यो नोजबाट सुरु हुन्छ, कहाँसम्म? ल्यारिङ्ससम्मलाई हामी अप्परमा राख्छौँ। भनेपछि ल्यारिङ्ससम्मको इन्फेक्सन हेर्न पऱ्यो भने हामी जेनरली थ्रोट स्वाबको कलेक्सन चाहिँ गर्छौँ। अब अहिले कमनली तपाईँहरूले सम्झिनुपर्ने चाहिँ जस्तो कोभिडको बेलामा ओरोफ्यारेन्जियल पनि लियो, नेजोफ्यारेन्जियल पनि लियो, होइन? त्यसो यसलाई मुखबाट पनि लिन सकिन्छ, नाकबाट पनि हालेर लिन सकिन्छ। नाकबाट पनि हामी स्वाबले तान्न सक्छौँ, मुखबाट पनि तान्न सकिन्छ। त्यसरी थ्रोट स्वाबलाई हामी नेजोफ्यारेन्जियल पनि गर्न सक्छौँ, ओरोफ्यारेन्जियल पनि गर्न सक्छौँ, होइन? अब तपाईँ सबैले कोभिड टेस्ट गर्नुभएको थियो होला, नाकबाट हालेर भित्र अलि भित्र पुऱ्याएर तानेको, त्यो के को लागि त? त्यो घाँटीमा जेनरली अप्पर रेस्पिरेटरी ट्र्याकमा कोभिडको भाइरसहरू छ कि छैन भनेर त्यो एन्टिजेन हामी हेर्ने चाहिँ गर्थ्यौँ। अब विभिन्न जस्तो यसमा के के गर्न सकिन्छ थ्रोट स्वाब भनेर भन्दाखेरि, जस्तो यो फारेन्जाइटिस के कारणले भएको हो त्यो आइसोलेट गर्न हामी गर्न सक्छौँ, लारेन्जाइटिसलाई गर्न सक्छौँ, होइन? अब कोरोना भाइरस आइसोलेट, भाइरसलाई आइसोलेट गर्नको लागि हामी गर्न सक्छौँ, होइन? अब कहिलेकाहीँ यो रिमेटिक हार्ट डिजिज तपाईँले सुन्नुभएको छ, रिमेटिक हार्ट डिजिज, आरएचडी डिजिजहरूको आइसोलेट गर्नको लागि हामीले घाँटीको स्वाब चाहिँ लिने गर्छौँ generally. Pharyngitis, laryngitis, corona virus, rheumatic heart disease. अब हामी खास गरी थ्रोट स्वाबमा हामीले जेनरली आइसोलेट गर्ने भनेको यी टेस्टहरू हो, होइन? अब यो कोभिड-19को टेस्ट त हजुरहरूले गर्नुभएको छ, इन्फ्लुएन्जा टेस्टहरू पनि हामी गर्छौँ, जस्तो अरू पनि गर्न सकिन्छ। इन्फ्लुएन्जा, ल इन्फ्लुएन्जाहरू पनि हेर्न सकिन्छ। अब यहाँनिर अब हामीले जेनरली थ्रोट स्वाबलाई कल्चर नै गर्नुपर्ने हुन्छ, होइन? कल्चरबाटै हामीले फाइन्डिङ गर्छौँ जेनरली, होइन? अब तपाईँहरू सबैले सुन्नुभयो होला, हामीले अब यो एउटा स्पेसल्ली मैले यहाँनिर यो जोड गर्नुपर्छ, यो ग्रुप ए बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकस, त्यसको फाइन्डिङको लागि हामीले खास गरी घाँटीको कल्चर गर्छौँ, होइन? यो लगायत अब यो group A beta hemolytic streptococcus किन महत्त्वपूर्ण छ भने यो रिमेटिक हार्ट डिजिज, यसको लागि हामीले रिमेटिक हार्ट डिजिज पछि मेडिसिनमा कुनै बेला पढिन्छ, होइन? आरएचडी भन्छौँ हामी, आरएचडी। त्यो रिमेटिक हार्ट डिजिजको डायग्नोसिसको लागि हामीले ग्रुप ए बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकसलाई चाहिँ आइसोलेट गर्छौँ। यो फाइन्डिङ गर्नुपर्ने हुन्छ, यसको एन्टिबडीहरू हेर्नुपर्ने हुन्छ, सकेसम्म हामीले एन्टिजेनै हेर्न पनि सक्नुपर्छ। अब यसमा के छ भने group A beta hemolytic streptococcus यसले सबभन्दा पहिला घाँटीमा सङ्क्रमण गर्छ, होइन? घाँटीमा सङ्क्रमण गर्छ। जेनरली यसले फारेङ्सलाई एट्याक गर्छ, सबभन्दा पहिला फारेङ्स र ल्यारिङ्सलाई एट्याक गर्छ। यो घाँटीमा इन्फेक्सन गरिसकेपछि, यो एकछिनलाई मैले घाँटी मानौँ, इन्फेक्सन गरिसकेपछि करिब करिब 2 हप्तापछि, अराउन्ड 2 विक्सपछि भनौँ न, 2 to 4 weeks पनि भन्छ, 2 विक्सपछि जेनरली यसको विरुद्धमा एन्टिबडी बन्छ हाम्रो बडीमा। एन्टिबडी बनेको केही समयपछि त्यो एन्टिबडीले गएर हाम्रो रिनललाई, मुटुलाई पनि असर गर्छ, मृगौलालाई पनि असर गर्छ, रिनल पनि फेलियर गर्छ, मुटुलाई पनि असर गर्छ है। अनि साथसाथै सबक्युटानस टिस्युहरूलाई पनि असर गर्छ, जोइन्टहरूलाई पनि असर गर्छ, जोड्नीहरूलाई पनि असर गर्छ, हैन? हामीले भन्छौँ नि पोलिआर्थराइटिस हुन्छ, सबक्युटानस नोड्युल्सहरू हुन्छ, इरिदिमा मार्जिनेटमहरू फर्मेसन हुन्छ, कार्डाइटिस हुन्छ, कोरिया हुन्छ, यस्तो चिज जुन पढ्छौँ नि हामीले रिमेटिक हार्ट डिजिजको मेजर साइनहरूमा हो। यो 2 हप्तापछि यसले शरीरलाई विभिन्न ठाउँमा एफेक्ट गर्न सुरु गर्छ। सबै एफेक्टहरू हराएर जान्छ, सन्चो सबक्युटानस नोड्युल पनि सन्चो हुन्छ, एरिदिमा मार्जिनेटम सन्चो हुन्छ, कोरिया सन्चो हुन्छ, सबै चिज सन्चो हुन्छ, रिनललाई पनि सन्चो हुन्छ, तर मुटुको असरलाई चाहिँ लगभग लगभग छोड्दैन। यसमा चाहिँ एकदमै नराम्रो असर पर्छ।
है। एक्युट ग्लोमेरुलोनेफ्राइटिस एजिएन पनि गराउँछ, एक्युट ग्लोमेरुलोनेफ्राइटिस पनि गराउँछ, तर यो सबै सन्चो भएर जान्छ, तर मुटुको असर चाहिँ सन्चो हुँदैन कि। हो, यो मुटुको जुन ड्यामेज छ त्यो ड्यामेजलाई नै हामी के भन्छौँ, रिमेटिकको कारणले गर्दा मुटुमा के गर्यो, डिजिज गरायो, रिमेटिक हार्ट डिजिज। र यो एन्टिबडीले डिस्ट्रोय गर्ने हो। हेर्नुहोस् है, फेरि यो जुन ब्याक्टेरियाको विरुद्धमा हाम्रो शरीरमा बनेको एन्टिबडी थियो नि, त्यो एन्टिबडीले डिस्ट्रोय गर्ने हो कि। त्यसो भएर एउटा कुरा ध्यान दिनु होला, रिमेटिक हार्ट डिजिज जहिले पनि अटो इम्युन डिसअर्डर हो भनेर हामी भन्छौँ नि। किन अटो इम्युन डिसअर्डर भयो त भन्ने कुरा एकदमै ध्यान दिनु होला। हाम्रै शरीरमा बनेको इम्युन सिस्टमले, इम्युनिटी पावरले हाम्रो मुटुलाई ड्यामेज गरेको कि अटो इम्युन डिसअर्डर हो है। यसले मेजर कम्प्लिकेसन भनेको अरू चाहिँ नर्मल हो, जस्तो पोलिआर्थराइटिस, जोइन्टहरू पेन हुन्छ, ठुल्ठुला जोर्नीहरू दुख्छ होइन। सबभन्दा फर्स्ट मेनिफेस्टेसन पनि पोलिआर्थराइटिस नै हो। सबभन्दा ठुलो कम्प्लिकेसन यसले मुटुलाई समेत ड्यामेज गर्छ, कार्डाइटिस भन्छौँ हामी। Major complication carditis, first manifestation polyarthritis भनिन्छ। पछि मेडिसिनमा यो कुराहरू तपाईँले पढ्नुहुन्छ। यसले खास गरी दुईटालाई मेन, एउटा रिनललाई बिगार्छ, एउटा एक्युट ग्लोमेरुलोनेफ्राइटिस गराउँछ, अर्को रिमेटिक हार्ट डिजिज गराउँछ। तर सबै ठिक हुन्छ अनि मुटुलाई चाहिँ यसले छोड्दैन कि। अनि त्यो डिसअर्डर गरेको चाहिँ त्यो ब्याक्टेरिया आफै गएर गरे होइन नि त, त्यो घाँटीमा भएको ब्याक्टेरियाले गएर ड्यामेज गरेको होइन, त्यसको विरुद्धमा बनेको एन्टिबडीले हाम्रो मुटुलाई ड्यामेज गर्छ कि। त्यो मुटुलाई ड्यामेज गर्ने भएको भएर हाम्रो इम्युन सिस्टमले गर्यो नि त, हाम्रै एन्टिबडीले गर्यो। त्यसो भएर यसलाई हामी अटो भनेको आफ्नै, इम्युन सिस्टम भनेको एन्टिबडी, आफ्नै एन्टिबडीले ड्यामेज गर्यो, डिसअर्डर गरायो। सो किन rheumatic heart disease auto immune disorder हो भनेर प्रश्न गर्यो भने that is the reason. र यो अटो इम्युन डिसअर्डर यति नराम्रो हुन्छ कि अब यसलाई क्योर गर्नको लागि त अलमोस्ट 10-15 वर्ष त बेन्जाथिन पेनिसिलिन पेनिड्युरा हामीले दिइरहेको हुन्छौँ होइन, बेन्जाथिन पेनिसिलिन। यो खास गरी अझै के अरे मार्केटमा पेनिड्युरा भनेर आउँछ होइन। यसलाई चाहिँ हामी 10-12 वर्षसम्म हरेक पहिला यसलाई 3वटा स्टेपमा ट्रिटमेन्ट गरिन्छ, अझै पछि त्यो एक्युट इन्फ्लामेसन स्टेज, यो ट्रिटमेन्ट स्टेज र प्रिभेन्टिभ स्टेज भनेर हामी पछि पढ्छौँ त्यो कुराहरू। मैले अहिले थोरै यहाँनिर चाहिँ तपाईँहरूलाई जोड गरेँ। भनेपछि घाँटीको स्वाब चाहिँ यस्ता यस्ता चिजहरूको आइसोलेटको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। खास गरी अहिले तत्काल आजभोलिको चाहिँ इन्फ्लुएन्जाको अलिकति स्याम्पलहरू बढी लिइन्छ होइन, viral disease, virus, viral viral भनिन्छ। अर्को चाहिँ एकदमै धेरै कोभिड भाइरस आइसोलेटको लागि चाहिँ यो कोरोनाको पिरियडमा धेरैभन्दा धेरै स्याम्पल चाहिँ लिएको थियो। ल, यसमा पनि धेरै अरू चाहिँ छैन है, अरू स्पेसल्ली अरू कुराहरू छैन। अब हामी जान्छौँ युरिन। अब युरिन के के को लागि हामीलाई गर्न आवश्यक छ त भन्ने कुरामा जाउँ है। ल, यहाँसम्म ठिक छ नि होइन? बुझिया छ कि छैन, कस्तो छ? तपाईँहरूको म्यासेज धेरै छ, मैले म्यासेज हेरेकै छैन। नमस्ते नमस्ते। तपाईँहरूको हेर्ने धेरै धेरै ब्लड मिसिएको स्याम्पल जेनेक्सपर्ट टेस्ट गर्ने कि नगर्ने होइन, त्यो ब्लड मिसिएमै गर्नुपर्छ भन्ने छैन। कति बेला गर्नुहोस् भने जब स्पुटममा ट्युबरक्लोसिसको एजेन्ट देखिन्छ, ब्याक्टेरिया देखिन्छ भने अनि त्यो टेस्टलाई चाहे रगत देखिएको होस् या नहोस् त्यसलाई चाहिँ हामीले जेनेक्सपर्ट गर्नुपर्छ। है। ल ओके, ल ठिक छ, यहाँसम्म बुझियो नि होइन? ल अगाडि बढौँ। तपाईँहरूको म्यासेज हेऱ्यो भने त्यही रमाइलो लाग्छ। ल तपाईँहरू म्यासेज आज मैले अलिक कम हेर्छु तपाईँहरूको, म तपाईँहरूको म्यासेज धेरै। ल हुन्छ, ल हस्। ल लोकेन्द्र जोशीजीसँग म छुट्टै कुरा गर्छु पछि है। ल ल लास्ट अन्तिममा है, अन्तिममा ल एकछिन, ल ल युरिन टेस्टमा जाउँ हामी है। ल युरिन इक्जामिनेसन कति बेला इम्पोर्टेन्ट छ ओके भन्ने कुरा होइन।
ल। हुन्छ, ल, हस्, ल। ल, आज त झन् फेस देखाउनै नमिल्ने छ, म त यो एकदम हाफ कपडा लगाएर बसेको छु। ल, ओके, ल भोलि स्योर, ल भोलि स्योर, ल भोलि चाहिँ यसो गरौँ ल, भोलि समय निकालेर म चाहिँ भोलि पर्सि अब एक दुई दिन मात्रै क्लास लिने भ्याउँछु होला, त्यसपछि फेरि एक हप्ता ब्रेकै लिनुपर्ने जस्तो छ। म एउटा इक्जाम चाहिँ तपाईँलाई त्यो एनाटोमी एन्ड फिजियोलोजीको गराउनु पर्ने छ कि, एउटा 50वटा त्यो प्रश्न यदि भ्याइएछ भने भोलि चाहिँ हामी इक्जाम सल्भ गरौँला है। ल ओके, अगाडि बढाउँ ल। ल यसमा अहिले ल ल ल ल लोकेन्द्रजी, ल पछि पछि, ल ओके। ल युरिन टेस्ट, युरिन टेस्ट हामी दुईवटा कुरा हामी हेर्छौँ इक्जामिनेसन युरिन पनि खास गरी युरिनबाट धेरै कुराहरू हेर्न सकिन्छ। त्यसले खास युरिनरी सिस्टमको मात्रै होइन, त्यसबाट हामीले अरू पनि धेरै एनालाइसिस गर्न सक्छौँ। जस्तो ब्लडमा भएका विभिन्न ग्यासको लेभलहरू के छ, या रगतमा प्रोटिनका अवस्थाहरू के छन्, प्लाज्माको अवस्थाहरू के छ, धेरै कुराहरू चाहिँ युरिनबाट एनालाइसिस गर्न सकिन्छ। तर खास गरी युरिन टेस्ट चाहिँ हामी युरिनरी डिजिजहरू के छ त त्यो आइसोलेट गर्नको लागि हामी गर्ने गर्छौँ है त, होइन, आइसोलेट गर्ने गर्छौँ खास गरी। अब यसलाई हामी दुई तरिकाले गर्छौँ, एउटा रुटिन पनि हुन्छ, रुटिन, अर्को चाहिँ युरिनलाई हामी के पनि गर्न सक्छौँ, कल्चर पनि गर्न सक्छौँ। दुईवटा टेस्ट, एउटा युरिनको रुटिन टेस्ट हुन्छ, नर्मल के फिजियोलोजिकल फिजिकल चेन्ज भनौँ न, फिजिकल टेस्ट, आँखाले हेरेर गरिने टेस्टहरू, माइक्रोस्कोपबाट हेरिने सामान्य जाँचहरू, त्यो रुटिन टेस्टहरू भयो भने अर्को चाहिँ हामीले युरिनलाई कल्चर पनि गर्न चाहिँ सक्छौँ। अब हामीलाई सोधिने प्रश्न के हो भने युरिन स्याम्पल कति बेला लिन सबैभन्दा उपयुक्त भन्ने प्रश्न गर्न सक्छ। युरिन स्याम्पल खास गरी यसमा एउटा शब्द प्रयोग गरिन्छ, अर्ली मर्निङ हो, मिड स्ट्रिम युरिन भन्ने शब्द प्रयोग गरिन्छ। Early morning mid stream urine, यो भनेको के त भन्दा बिहानको, बिहान पनि एकदमै बिहान उठ्ने बित्तिकैको पनि बिचको। अब हामीले के गर्ने, बिहान उठेर पहिलो पिसाब फेरिन्छ नि, त्यो पिसाबलाई तीन भागमा बाँड्ने, सुरुको भाग, बिचको भाग र अन्तिम भाग। सुरुको भाग पनि फालिदिने, बिचको भाग कलेक्सन गर्ने र अन्तिमको भाग पनि फालिदिने है। यसलाई सर्टकटमा के पनि भन्ने गरिन्छ नि, एमएसयु पनि भन्ने गरिन्छ, मिड स्ट्रिम युरिन पनि भन्ने गरिन्छ, मिड स्ट्रिम युरिन। त्यसो भएर मिड स्ट्रिम युरिन सबैभन्दा राम्रो स्याम्पल हो। यो चाहिँ बरु यो एकदमै महत्त्वपूर्ण है। युरिन स्याम्पल कतिखेर लिन इम्पोर्टेन्ट भन्ने प्रश्न चाहिँ गर्न सक्छ होइन। कतिखेर अर्ली मर्निङको भन्न सक्ला, मर्निङको भनिदिन सक्ला, या डेको भनिदिन सक्ला, या इभिनिङको भनिदिन सक्ला। त्यति बेला यो ध्यान दिनुपर्छ। यो चाहिँ अर्ली मर्निङ भनेको सबभन्दा पहिला, अर्ली मर्निङ भनेको बिहानको, बिहान पनि उठ्ने बित्तिकैको एकदमै राम्रो चाहिँ हुन्छ। अनि एउटा चिज चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ है, एउटा यो एकदमै महत्त्वपूर्ण म मान्छु, मैले यहाँ जोडिहालेँ, पछि कुनै बेला आउला नआउला। हामीले जहिले पनि आयोडिन लेभल इन बडी, बडीमा कति आयोडिन छ भनेर हेर्नको लागि हामीले के को स्याम्पल लिन्छौँ भनेर क्वेसन गर्छ कि युरिन लिने हो या ब्लड लिने हो या सेरम हो या अब कुनै अर्को एउटा राखिदिएला केही, ल ल सिएसएफ राखिदिएला। ल शरीरमा आयोडिनको मात्रा कति छ भनेर हेर्न पर्यो भने केबाट हेरिन्छ भनेर प्रश्न चाहिँ यो अलिकति सिनियर लेभलमा सोधेको प्रश्न थियो। आयोडिनको लेभल हामीले युरिनबाट हेर्छौँ है साथीहरू है।
ठिक छ। त्यसो भएर यो अलिकति युनिक लाग्छ मलाई, यो प्रश्न कहीँ गरिदिन्छ कि हो। त्यसो भएर हामीले आयोडिन लेभल इन बडी, रगतमा शरीरमा आयोडिन कति छ भनेर हेर्नु पर्यो भने हामीले युरिन चाहिँ हेर्छौँ। युरिनबाट एनालाइसिस गरिन्छ। युरिनबाट कति आयोडिन बाहिर निस्किएको छ भन्ने आधारमा हामीले युरिनलाई चाहिँ स्याम्पलको रूपमा चाहिँ लिनुपर्ने हुन्छ। एकदमै महत्त्वपूर्ण प्रश्न है त यो एकदमै ध्यान दिनु होला है। त्यो आयोडिन लेभल हामीले हेर्नु पर्यो भने शरीरको कुन चिजबाट हेरिन्छ भन्ने प्रश्न गरिदिन सक्छ युरिन। जस्तो एउटा मैले धेरै त्यो मैले यहाँ जोडिदिन्छु भने त त्यो एक्स्ट्रा हुनसक्छ। अकुल्ट एउटा मलाई खुब रमाइलो लाग्ने कि अकुल्ट ब्लड टेस्ट भन्छ होइन, यो केमा गरिन्छ भन्ने क्वेसन गर्छ कि अनि सोधिन्छ। अब यो हेर्दा अकुल्ट ब्लड टेस्ट भन्ने बित्तिकै ब्लडमा हो यो, या यो स्टुलमा हो, या यो युरिनमा हो, या यो सिएसएफमा हो, यस्तो प्रश्न गरिदिन सक्छ। अनि यहाँनिर धेरैजनाको एन्सर यहाँ अकुल्ट ब्लड भन्ने बित्तिकै एन्सर केमा जान्छ? ब्लडमा जान सक्छ। तर एन्सर के हो यसको? अकुल्ट ब्लड टेस्ट केमा गरिन्छ? हो, एकदमै राम्रो है। So the right answer is occult blood test हामीले केमा गर्छौँ? स्टुलमा गर्ने टेस्ट हो होइन। यो पनि एउटा रमाइलो लाग्छ कि खास गरी स्टुलमा हामी के हेर्छौँ? आरबिसी छ या छैन भनेर हेर्छौँ। RBC in stool or not भनेर हेर्ने हो होइन। खास गरी त्यो मेलेना आछ भएको छ कि छैन भनेर आइसोलेट गर्नको लागि हामीले यो टेस्ट चाहिँ हामीले गर्ने गर्छौँ है। मेलेना, ल ओके, ल आरबिसी इन स्टुल, यो दुईटा कुरा चाहिँ एकदमै ध्यान दिनु पर्ला भनेर म भन्छु। अर्को अरू पनि हेर्न त मिल्छ, तर कमनली के हेर्नै पर्ने चाहिँ यसमा हो कि हेर्नै पर्ने चाहिँ यसमा हो है। अब युरिन आयोडिन कन्सन्ट्रेसन भनिदिन सक्छ, जेनरली कति हुनुपर्छ भनेर सोध्यो भने यो कहिलेकाहीँ नर्मल मैले तपाईँलाई भनिदिइहाल्छु, यसको नर्मल 100देखि 199 माइक्रोग्राम भन्छौँ है, नाइक्रोग्राम युजी भन्छ नि पर लिटर। हाम्रो 100देखि लिएर करिब करिब 199 भन्छ, 200 पनि मान्न सकिन्छ। यो नाइक्रोलिटर पर, ल यो माइक्रोग्राम भनेको है, यो युजी भन्छ यसलाई, पर लिटर यति चाहिँ हुनुपर्छ नर्मल्ली आयोडिन लेभल हाम्रो शरीरमा युरिनमा हेर्नु पर्यो भने। 50भन्दा कम भयो भने धेरै कम छ भन्ने अर्थ लाग्छ। ल यो कुरा चाहिँ मैले यहाँ जानकारी को अनुरोध गर्दै हामीले खास गरी मैले माथि पनि भनिसकेँ, युरिनको स्याम्पल हामीले बिहान लिन्छौँ, अर्ली मर्निङमा लिन्छौँ। युरिनलाई एउटा रुटिन हेरिन्छ, एउटा चाहिँ हामी कल्चर गर्छौँ र रुटिन भनेको जेनरली युरिन आरइएमई भन्छ, एउटा हामी टेस्ट गर्छौँ। यो भनेको चाहिँ के हो, यसको पुरा रूप के हो भनिदिन सक्छ। आरइएमई भनेको के हो ल भन्नुहोस् त, यसलाई ROUTINE routine examination and microscopic examination. ल आरइएमई भनेर सोध्यो भने यो दुईटा कुरा चाहिँ ध्यान दिनु होला है, routine examination and microscopic examination. अब यहाँनिर एउटा धेरै पटक पटक तपाईँलाई सोधेको प्रश्न, ब्लड सरी सुगर इन युरिन भनेर सोधियो भने यसलाई के भनिन्छ? ग्लाइकोसुरिया। ग्लाइकोसुरिया तपाईँलाई धेरै पटक सोधिएको प्रश्न, ग्लाइकोसुरिया भनेको के हो हैन? जेनरली हैन, जेनरली ग्लाइकोसुरिया कति भयो भने ग्लाइकोसुरिया हुन्छ त भनेर सोधिदिन सक्छ क्या तपाईँलाई। ब्लड ग्लुकोज लेभल भयो भने देखिन्छ त भनेर प्रश्न गरिदिन सक्छ। त्यति बेला यसको एन्सर के होला, अलमोस्ट कति मान्ने त भन्ने प्रश्न गर्छ, एउटा इन्डिकेटर राखिदिएको छ, त्यसको एन्सर के होला तपाईँलाई सोध्छ। कति भन्दा माथि भयो भने ग्लाइकोसुरिया देखिन सक्छ? अब ओ एक्ज्याक्टली है त, हाम्रो स्यान्डीजीले मिलाउनु भएको छ। जेनरली 180 भन्दा माथि यसको इन्डिकेटर छ है, 180 मिलिग्राम पर डेसिलिटर। योभन्दा एबभ भयो वा कहिलेकाहीँ तपाईँलाई 10 मिलिमोल पनि भन्न सक्छ पर लिटर। योभन्दा माथि गयो भने सुगरको लेभल युरिनमा देखिन सक्छ भन्ने कुरा चाहिँ छ। अब यहाँनिर एउटा प्रश्न मैले तपाईँहरूलाई जेनरली अस्ति पनि सायद मैले भनेको थिएँ होला, हेर्नुहोस् है। अब एउटा क्वेसन तपाईँलाई गर्छु क्वेसन है, तपाईँलाई कतिजनाले याद छ कि glucose in urine should be, ल अप्सन ल एमा राख्यो निल, अप्सन बीमा राख्यो ट्रेस, अप्सन सीमा राख्यो नर्मल रेन्ज, वा अप्सन डीमा राख्यो नन अफ the above. ल ओके, तपाईँलाई क्वेसन गर्यो, के क्वेसन गर्यो भने ग्लुकोज इन युरिन, ल अझ यहाँनिर फर अ हेल्दी पर्सन, ल एउटा स्वस्थ व्यक्तिको लागि ग्लुकोज युरिनमा के हुनुपर्छ? निल हुनुपर्छ कि थोरै अमाउन्टमा ट्रेस अमाउन्टमा हुनुपर्छ कि ग्लुकोज युरिनमा नर्मल रेन्जमै हुनुपर्छ कि ग्लुकोज युरिनमा यी माथिका कुनै पनि होइनन् या कुनै पनि मिल्दैनन् भन्ने हुन्छ भनियो भने यसको एन्सर के दिनुहुन्छ? ल भन्नुहोस् त, नर्मल रेन्जमा हुनुपर्छ। ओके, ल धेरैजनाको प्रश्न मिक्स मास टाइपको आयो होइन है साथीहरू, एकदम exactly the right answer चाहिँ निल हुनु हुँदैन, युरिनमा ग्लुकोज हुनु हुँदैन है, हुनु हुँदैन, जिरो, एकदम जिरो, निल हुनुपर्छ, नेगेटिभ हुनुपर्छ, ट्रेस अमाउन्ट भन्ने नै हुँदैन। आयो भने त्यो राम्रो होइन, त्यो रिनल फेलियरको सङ्केत हो या कतै न कतै रिनललाई चाहिँ असर गरेको छ या डायबिटिजको केस अवस्था हुनसक्छ भन्ने कुरो बुझ्नुपर्छ हामीले। त्यसो भएर जहिले पनि के हुन्छ, युरिनमा सुगर आउनु हुँदैन, त्यो निल हुनुपर्छ है। यो कुरा ध्यान दिनु पर्ला। त्यो ग्लाइकोसुरियाको अर्थ पनि सोध्छ तपाईँहरूलाई, ध्यान दिनु पर्ला। अब कहिलेकाहीँ हामी जस्तो के पनि भन्न सक्छ भने एउटा तपाईँलाई एउटा प्रायः सोधिएको प्रश्न के छ भने एउटा सानो टिपिकल एउटा उत्तर, जस्तो रिनल इम्पेयरमेन्ट भयो वा रिनल विक भयो या रिनल अनहेल्दी भयो भनौँ न, हेल्दी भयो भने एउटा अर्को चाहिँ हार्ट फेलियरको स्टेज आयो भने तपाईँलाई कहिलेकाहीँ सोधेको चाहिँ मैले पाउँछु, रिनल इम्पेयरमेन्ट भयो या रिनल अनहेल्दी भयो भने तपाईँलाई क्वेसन गर्छ कि इडिमा स्टार्ट फ्रम भन्ने क्वेसन गर्छ। ल भन्नुहोस्, यो कहाँबाट सुरुवात हुन्छ? यदि हार्ट फेलियर भयो भने इडिमा स्टार्ट फ्रम भनेर पनि क्वेसन गर्छ। ल मुटु फेलियर भयो भने इडिमा कहाँबाट सुरुवात हुन्छ? रिनल फेलियर भयो भने इडिमा कहाँबाट सुरुवात हुन्छ भन्ने प्रश्न गर्छ। रिनल फेलियरमा oedema start from the कहाँबाट होला? आई लिडबाट सुरुवात हुन्छ वा आइलिड वा नत्र जेनरली अर्को कुरा फेस राख्न सक्छ भने जहिले पनि heart failure edema is start from the leg, खुट्टाबाट सुरुवात हुन्छ। हार्ट फेलियरको सङ्केत जहिले पनि पेरिफेरलबाट इडिमा भएर आउँछ, खुट्टाहरूबाट इडिमा भएर आउँछ। त्यो हार्ट फेलियरतिर गयो भने सिम्पली भाषामा एकदम सिम्पल, यदि रिनल इम्पेयरमेन्ट छ भने सबभन्दा पहिला फेस स्वेलिङ हुन्छ। त्यसरी मृगौला फेलियरको व्यक्ति छ भने अनुहार सुन्निएर आउँछ, स्पेसली आइलिडबाट होइन। र हार्ट फेलियर भयो भने कहाँबाट सुरुवात हुन्छ? इडिमा फ्रम the leg, विशेष गरेर लेग इडिमा राइट हार्ट फेलियरको सबभन्दा राम्रो साइन हो, राइट हार्ट फेलियर है, राइट हार्ट फेलियरको सबभन्दा राम्रो साइन भनेर हामीले बुझ्ने गर्छौँ।
है त। ल, ओके, ल अब यति भएपछि म अर्को अब जान्छु स्टुल टेस्टमा। ल, अर्को एक्जामिनेसन स्टुल टेस्ट। ल, अब स्टुल टेस्ट हामी कति बेला गर्छौँ? ल, खास गरी यो for the diagnosis of GI disease होइन, खास गरी जीआई डिजिजहरूको लागि हामी गर्ने गर्छौँ, गेस्ट्रोइन्टेस्टाइनल डिजिजहरूको फाइन्डिङको लागि हामी गर्ने गर्छौँ होइन। अब स्टुललाई पनि एउटा रुटिन गर्न सक्छौँ हामी, रुटिन टेस्ट पनि गर्न सक्छौँ र अर्को चाहिँ के पनि गर्न सक्छौँ, कल्चर पनि गर्न सकिन्छ। ल, स्टुल टेस्टलाई पनि हामी दुईवटा अवस्थामा गर्न सक्छौँ, एउटा रुटिन नर्मल्ली, एउटा कल्चर पनि हामी गर्न सक्छौँ। खास गरी अब यसमा हामीले हेर्ने भनेको के हो त? खास गरी हामीले ल पारासाइट्सहरूको एफेक्ट छ कि छैन, वा नर्मल्ली ओम्सहरू भनौँ न, जुका छ कि छैन, हामी त्यो हेर्छौँ होइन। अब अनडाइजेस्टेड फुडहरूको हामी यसमा हेर्छौँ स्टुलहरूमा। अर्को कमनली स्टुलमा हामीले हेर्ने भनेको के हो? एच पाइलोरी ब्याक्टेरियाहरू हामी हेर्ने गर्छौँ। एच पाइलोरी ब्याक्टेरिया छ कि छैन भनेर हामी टेस्ट गर्छौँ स्टुलमा। अर्को स्टुलमा हामी आरबिसी इन स्टुल छ वा छैन भनेर हामी हेर्ने गर्छौँ। अनि स्टुलमा हामीले जेनरली गरिने भनेको यही त हो नि, प्यारासाइट्सहरू, जुकाहरू, त्यो ओभा सिस्टहरू, होइन प्रोटोजोआहरू पनि हामी हेर्छौँ। The ova and the cyst of protozoa होइन, कहिलेकाहीँ एमोबिक डिसेन्ट्रीहरू भयो भने प्रोटोजोआहरू पनि हामी हेर्ने गर्छौँ। खास गरी स्टुलमा हेरिने टेस्टहरू यिनीहरू नै हो। अब अहिले सबभन्दा बढी हेरिने भनेको एच पाइलोरी छ कि छैन भनेर हामी यसको चाहिँ टेस्ट गर्छौँ, खास गरी स्टुलबाट एच पाइलोरी ब्याक्टेरिया। अब तपाईँलाई क्वेसन गर्छ, एच पाइलोरी ब्याक्टेरिया केमा हेरिन्छ, के को लागि भन्दा क्रोनिक ग्यास्ट्राइटिस वा पेप्टिक अल्सरहरूमा खास गरी हामी एच पाइलोरी ब्याक्टेरियाहरू चाहिँ हेर्ने गर्छौँ। अब यसमा मैले अलिकति जोड गरिदिनु पर्ने कुरा के भने जीआई ब्लिडिङ। जीआई ब्लिडिङ चाहिँ दुई ठाउँबाट हुनसक्छ, एकदमै सोध, एउटा अप्पर जीआई ब्लिडिङ, अर्को चाहिँ लोअर जीआई ब्लिडिङ। दुईटा ब्लिडिङ हुनसक्छ होइन, एउटा अप्पर जीआई ब्लिडिङ, एउटा लोअर जीआई ब्लिडिङ हुनसक्छ है। ल, त्योभन्दा अगाडि यहाँनिर सोध्नु भएको छ, यो एच पाइलोरी ब्याक्टेरिया हामी के भन्छौँ, हेलिकोब्याक्टर होइन पाइलोरी भनेर भन्छौँ नि, हेलिकोब्याक्टर पाइलोरी, एच पाइलोरी। यो एच पाइलोरी टेस्ट हामी गर्ने गर्छौँ र त्यो टेस्ट खास गरी के को लागि गरिन्छ भन्दाखेरि ल for the diagnosis of peptic ulcer, खास गरी पेप्टिक अल्सरमा गरिन्छ। अर्को गर्न सकिने भनेको क्रोनिक ग्यास्ट्राइटिसमा गर्न सकिन्छ। ल, अब पेप्टिक अल्सर र क्रोनिक ग्यास्ट्राइटिसको मेजर कज के हो भनेर सोध्यो भने हेलिकोब्याक्टर पाइलोरी इन्फेक्सन भन्छौँ हामी होइन। अब तपाईँहरू सबैलाई थाहा छ, अब ट्रिपल थेरापी भनिन्थ्यो, अहिले क्वाड्रिपल भन्छौँ हामी, चार किसिमको औषधिहरू प्रयोग गरिन्छ। पछि हुन त कमन चाहिँ ट्रिपलै हो, अहिले पनि हामीले ट्रिपल थेरापी भन्ने बित्तिकै खास गरी यसलाई चिन्छौँ। ट्रिपल थेरापी केमा प्रयोग गरिन्छ भन्ने क्वेसन तपाईँलाई सोध्छ। अब अहिले त क्वाड्रिपल चारवटा युज गरिन्छ है साथीहरू। अब पहिला पहिला ट्रिपल भनिन्थ्यो, भन्नाले चाहिँ यही नाम प्रचलित छ, हामीले यसैलाई नै जोड गरौँ, तर चार किसिमको औषधि प्रयोग गरिन्छ। हेलिकोब्याक्टर पाइलोरी टेस्ट त्यो पनि स्टुलबाट हामीले गर्ने गर्छौँ। र अर्को एउटा जेनरली गरिने भनेको अप्पर जीआई ब्लिडिङ भयो भने पहिला के हुन्छ भन्ने प्रश्न गरिदिन सक्छ। अप्पर जीआई भनेको कहाँदेखि कहाँसम्म मलाई भन्नुहोस् फेरि त्यो यो प्रश्न, कहाँदेखि कहाँसम्मलाई अप्पर जीआई भन्ने भन्यो भने माउथदेखि लिएर टु कहाँसम्मको हो त ड्युडेनमसम्मलाई चाहिँ हामी अप्पर जीआई भन्छौँ। मैले एनाटोमी एन्ड फिजियोलोजीमा भनिसकेको कुरा हो। भनेपछि जेजुनम टु होइन एनससम्मको पार्टलाई चाहिँ हामी केमा राख्छौँ, लोवर जीआई ब्लिडिङमा राख्छौँ। अब अप्पर जीआई ब्लिडिङमा के कुरा सोधिएको छ भने तपाईँलाई मेलेना भनेर क्वेसन गर्छ। मेलेना केमा हुन्छ?
ल, मेलेनालाई यहाँनिर मेलेना, ठिक छ। ल, मेलेना भने लोवर जीआई ब्लिडिङ भयो भने फ्रेस, अब यो भनेको चाहिँ अलिकता कालो खालको ब्लड आउने भएको र मेलेना, खास गरी मेलेनाको टिपिकल वर्ड भनेको ब्ल्याक स्टुल हो कि ब्ल्याक स्टुल, कालो दिशा आउनुलाई के भनिन्छ भन्ने मेलेना। मेलेनामा अप्पर जीआई ब्लिडिङ हो, यसमा गरिन्छ अकुल्ट ब्लड टेस्ट, हामी यसको लागि गर्छौँ। ल, अकुल्ट ब्लड टेस्ट भनेको आरबिसी आएको छ या छैन भनेर गरिन्छ, त्यसलाई हामी अकुल्ट भन्छौँ। भनेपछि अप्पर जीआई ब्लिडिङ भयो भने रगत कालो भएर आउँछ, त्यसलाई हामी मेलेना भन्छौँ। मेलेना भनेको ब्ल्याक स्टुल भयो। यसको फाइन्डिङ गर्नको लागि गरिने टेस्टलाई हामी अकुल्ट ब्लड टेस्ट भन्छौँ। अकुल्ट ब्लड टेस्ट सबभन्दा कमनली केमा गरिन्छ भन्ने क्वेसन गर्छ। यो peptic ulcer, peptic ulcer, either peptic ulcer or not, peptic ulcer हो या होइन भनेर डायग्नोसिस गर्नको लागि हामी कमनली गरिने टेस्ट चाहिँ अकुल्ट ब्लड टेस्ट हो, एकदमै कमनली गरिन्छ। भने लोवर जीआई ब्लिडिङ भयो भने फ्रेस ब्लिडिङ आउँछ, फ्रेस रगत आउँछ। फ्रेस ब्लड आयो भने त्यसलाई के भनिन्छ भन्ने प्रश्न गरिदिन्छ। यो हेमाटोचेजिया भन्ने शब्द प्रयोग गर्छ है, हेमाटोचेजिया हो। त्यो र यो तलबाट फ्रेस, तलको रगत आयो भने फ्रेस रगत आउँछ, त्यो हेमाटोचेजियामा आयो। माथिबाट रगत बग्यो भने अलिक कालो आउँछ, त्यो चाहिँ मेलेना भयो। भोलि यही क्वेसन गर्छ, मेलेना के हो, हेमाटोचेजिया के हो, अप्पर जीआई ब्लिडिङमा के हुन्छ, लोवर जीआई ब्लिडिङमा के हुन्छ, यो दुईटा कुरा। अनि त्यसपछि एच पाइलोरी टेस्टको लागि हामीले कमनली स्टुलको एक्जामिनेसन चाहिँ गर्छौँ। ल, ओके, यहाँनिर तपाईँको प्रश्न। ओके, ल, क्लारिथ्रोमाइसिन सबै राखिदिनु भएको छ। ओके, ल। ल, ठिक छ, ल, ओके, ल, तपाईँले भनेको सबैको ठिक छ। ल, ट्रिपल थेरापीमा के प्रयोग गरिन्छ भन्नुभएको छ। हामी थप्ने गर्छौँ। ल, ओके, ल, अब अर्को टेस्टमा एउटा लास्ट टेस्ट छ अरे, लास्ट टेस्टमा हामी जाउँ, अलिकता कमन, त्यो पनि धेरै ठाउँमा गरिन्छ, सिएसएफ टेस्ट। ल ल, अर्को छ सिएसएफ टेस्ट। अब cerebrospinal fluid test, CSF test के को लागि गरिन्छ भन्ने प्रश्न गर्ने गर्छ होइन। सिएसएफ टेस्ट अहिले हामी बनाउँला। यो कहाँबाट लाइन लिइन्छ त? या लम्बर पञ्चर गरेर हामी लिन्छौँ, लम्बर पञ्चर गरेर लिइन्छ, लम्बर पञ्चर गरिन्छ, जसलाई हामी स्पाइनल ट्याप पनि भन्ने गर्छौँ है, स्पाइनल ट्याप। अब मलाई तपाईँले भनिदिनुहोस् त, कमनली that is from कुन एरियाबाट मोस्ट कमन हो सिएसएफ? कहाँबाट तान्ने भन्यो भने के भन्नुहुन्छ? L3, L4, L5, L6 यस्तो राखिदियो अप्सन, के गर्ने? That is from what? That is from puncture. That is from कहाँबाट लिइन्छ? L3 to L4 भनेर भन्ने बेस्ट साइट। लम्बर पङ्चरको लागि सबैभन्दा बेस्ट साइट कुन हो त भनेर सोध्यो भने L3 to L4। जस्तो ओमिप्राजोलको ठाउँमा प्यान्टप दिए पनि भयो, तर खास थ्योरीले, पुरानो थ्योरी जो ट्रिपल थेरापी भनेर हामी सम्झिन्छौँ, त्यो ट्रिपल थेरापीमा ओमिप्राजोलै भनेको छ कि है त। अब त डक्टरले ओमिप्राजोलको ठाउँमा जे दिए पनि भयो होइन, अब यो कुनै एउटा प्रयोग गरे पनि हुन्छ है त। यो फर्स्ट लाइन थेरापी हो होइन, यो हेलिकोब्याक्टर पाइलोरीलाई मार्नको लागि प्रयोग गरिने सबभन्दा राम्रो औषधि हो।
भनेपछि ट्रिपल थेरापीमा एउटा कुनै प्रयोग गर, पिपिआई होइन, पिपिआई प्रोटोन पम्प इन्हिबिटरभित्रको कुनै औषधि प्रयोग गर्न मिल्छ है। पिपिआई अब खास गरी त्यति बेला चाहिँ अब ओमिप्राजोल, मेट्रोनिडाजोल या चाहिँ एमोक्सी मध्ये एउटा, क्लारिथ्रोमाइसिन, ओमिप्राजोल, मेट्रो या एमोक्सी मध्ये एउटा भन्ने चाहिँ थियो, त्यो थियो। ठिक छ। यसमा ठ्याक्कै डाक्टर साहबहरूले आफ्नो विचार गरेर चलाउनुहुन्छ। 10 देखि 14 दिन चलाउँछौँ हामी। अब यदि क्वाड्रिपल थेरापी आयो होइन, क्वाड्रिपल थेरापी आयो भने त्यति बेला चाहिँ चार किसिमको हामी प्रयोग गर्छौँ। पिपिआईमा 10 देखि 14 दिन प्रयोग गरिन्छ। त्यसमा चाहिँ एउटा नयाँ औषधि थपिन्छ। त्यो औषधि भनेर चाहिँ के हो त भन्ने कहिलेकाहीँ सोध्दा यो बिस्मत भन्ने औषधि हो। यो पछि म भन्छु हजुरहरूलाई। पिपिआईको कुनै पनि हाल्न मिल्छ होइन, प्यान्टोप्राजोल हाल्न पनि मिल्यो, एमोक्सी पनि हाल्न मिल्यो। यसमा ठ्याक्कै यस्तो भन्ने चाहिँ छैन, तर जस्तो पहिला पहिला चाहिँ ओमिप्राजोल भनेर ट्याक्कै लेखेको भेटिन्थ्यो, त्यही हो। तर पिपिआई मध्ये जुन पनि हाल्न मिल्छ, नहाल्न मिल्ने भन्ने छैन है। ल ओके, बेस्ट साइट भनेर सोध्यो भने यो सोध्छ है तपाईँलाई, लम्बर पङ्चरको लागि सबभन्दा उपयुक्त साइट भन्यो भने L3 to L4 हामीले भन्ने गर्छौँ। अब यो के को लागि लिइन्छ भन्ने प्रश्न, खास गरी स्पाइनल कर्ड र ब्रेनको डिजिज डायग्नोसिस गर्न, ब्रेन एन्ड स्पाइनल कर्डको डायग्नोसिस, डिजिज डायग्नोसिस को लागि हामी सिएसएफ टेस्टहरू गर्छौँ। अब त्यो भनेको खास गरी एकदमै कमनली तपाईँलाई सोध्नै पर्ने चिज भने मेनिन्जाइटिसको लागि एकदमै कमन, इन्सेफालाइटिसको लागि पनि एकदमै कमन। मेनिन्जाइटिस, इन्सेफालाइटिस सबभन्दा बढी हामी सिएसएफको जाँच केमा गर्छौँ? स्पेसली मेनिन्जाइटिस, इन्सेफालाइटिस। अब कहिलेकाहीँ अरू ब्रेन डिसअर्डरहरू, ट्युमरहरू भयो, ब्रेनमा क्यान्सरहरू छ भने होइन, त्यस्तो बेलामा पनि हामीले नगर्ने सक्ने चाहिँ होइन, गर्नुपर्ने हुन्छ। मल्टिपल स्क्लेरोसिसमा हामी गर्न सक्छौँ, गुलिन बेरा सिन्ड्रोममा गर्न सक्छौँ, ब्रेन ट्युमर, यस्तो डिजिजहरूमा चाहिँ हामी गर्ने गर्छौँ। अब यसमा खास हामीले चाहिँ हेर्ने के हो त भन्ने प्रश्न, हामीले हेर्ने के हो त भन्दा खास गरी हामी यसमा दुई तिनवटा कुराहरू चाहिँ हेर्छौँ। एउटा ब्लड सेलहरूको लेभल हेरिन्छ। खास गरी हामी सेल काउन्ट गर्छौँ, यसमा सेल काउन्टहरू गरिन्छ, डब्लुबिसी कति छ, आरबिसी कति छ। हामी अर्को एउटा हेर्ने भनेको यसमा प्रोटिन लेभलहरू हामी हेर्छौँ, प्रोटिन लेभल होइन, ग्लुकोज लेभलहरू हेरिन्छ, ग्लुकोजको मात्रा कति छ है। अर्को चाहिँ हामीले प्रेसर पनि मापन गर्छौँ यसबाट, त्यो मस्तिष्कभित्र कति छ त प्रेसर भनेर पनि हामी हेर्ने गर्छौँ। खास गरी हामीले यो सेल काउन्ट, डब्लुबिसी, आरबिसीहरू कति छ त भनेर हामीले हेर्ने गर्छौँ। जस्तो यहाँनिर एउटा म इक्जाम्पल दिन्छु हजुरहरूलाई। एउटा के छ भने यदि डब्लुबिसीको सङ्ख्या बढी छ भने इन्फेक्सनको सङ्केत भयो। अब सिएसएफ तान्दाखेरि रगतहरूको सेलहरू भेटियो भने भित्र ट्रामेटिक इन्जुरीहरू भन्ने भेटियो, पाइयो। प्रोटिन लेभलहरू हाई छ भने जहिले पनि ब्याक्टेरियल के अरे हाई प्रोटिनले जहिले पनि ब्याक्टेरियल मेनिन्जाइटिसलाई सङ्केत गर्छ। यस्तो खालको चाहिँ छ कि अलिकति यो भास्ट छ, हाम्रो लेभलभन्दा अलिकति माथिको जाँच हो यो, हामी एनालाइसिस चाहिँ गर्न सक्छौँ। यी डिजिजहरूको डायग्नोसिसको लागि हामी सिएसएफको टेस्टहरू चाहिँ गर्छौँ। त्यसरी सिएसएफ टेस्ट पनि एउटा मेजर टेस्ट हो, खास गरी यो नर्भस सिस्टमको डिजिजहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ हो भनेर सम्झिनु पर्ला है। ल ओके, अब एउटा क्वेसन यहाँनिर केही क्वेसन राइज गरेँ मैले। ल यो मध्ये ल what is the most common investigation in clinical field भनेर क्वेसन गर्यो। ल सबभन्दा कमन के हो त इन्भेस्टिगेसन फिल्डमा? तपाईँलाई सिएसएफ टेस्ट राखिदियो, अप्सन बीमा स्टुल राखिदियो, अप्सन सीमा ब्लड राखिदियो, अप्सन डीमा स्पुटम राख्यो। ल, अब कमन चाहिँ कुन हो त? ल, तुलनात्मक रूपमा हामीले क्लिनिकल फिल्डमा सबभन्दा बढी गरिने टेस्ट के हो? सिएसएफको गरिन्छ, स्टुलको गरिन्छ, ब्लडको गर्छौँ। भनियो भने यसको सही उत्तर चाहिँ के हो त? सबैभन्दा बढी गरिने जेनरली टेस्ट कुन हो त भन्दाखेरि रगतको जाँच होला नि त, होइन? ओभरअल सबभन्दा बढी गरिने टेस्ट ब्लड टेस्ट हो भनेर सम्झिनु पर्ला है त। ओके, ल क्वेसन अर्को जाउँ हामी। ल, generally culture test complete in भनेर सोध्यो, 24 hour, option B 72 hours, option 3 5 days, option 7 D 1 weeks भनेर राख्यो भने यसको एन्सर के होला? जेनरली कल्चर टेस्ट कति समयमा कम्प्लिट हुन्छ? 24 घन्टामा, 72 घन्टामा, 5 दिनमा वा एक हप्तामा भन्यो भने कल्चरको रिपोर्ट आउन जेनरली सामान्य एभरेजमा हामीले कति समय लिने गर्छौँ? 72 घन्टा। सो 72 घन्टा। यदि अप्सनमा आयो भने 48देखि लिएर 72 पनि हुन सक्छ है राइट एन्सर साथीहरू। 48 टु 72 आवर्स पनि छ, तर छान्नै पर्ने स्थितिमा चाहिँ 72 आवर्स छान्नु पर्ला है त। त्यो पनि राइट चाहिँ हुनसक्छ भन्ने कुरा सम्झिनु पर्ला है। ल, ओके, ल क्वेसन अर्को म सोधेँ तपाईँहरूलाई, the urine sample collection at the time of, okay, ल early morning, option B, okay, at midday, option C evening, option D midnight. ल, यदि क्वेसन आइदियो त सिम्पल क्वेसन होइन, कति बेलाको sample is will be better for the urine collection भनेर सोधियो भने यसको राइट एन्सर चाहिँ the urine sample collection the time of early morning। सबभन्दा बिहानको समय चाहिँ उपयुक्त हुन्छ। बिहानको पनि कुन बेलाको? अझै मिड टर्म होइन, बिचको है, बिचको चाहिँ भनिदिने होइन। ओके, ल अब क्वेसन म अर्को बनाउँ मलाई, मैले माथि त भनेन, three test tube method used for the diagnosis of, option A UTI, option B stone in urinary tract, option C, okay, status, option D। ल, यो मध्ये तपाईँहरूलाई कुन चाहिँ उपयुक्त हो जस्तो लाग्छ? Three test tube method use for the diagnosis of, के को डायग्नोसिसको लागि हामी three test tube methods use गर्छौँ? युटिआईको लागि, stone in urinary tract, renal status हेर्नको लागि गरिन्छ वा साइट अफ हेमाचुरिया? ल, कुन चाहिँ उपयुक्त एन्सर होला भनियो भने यसको सही उत्तर चाहिँ के हो त? ल, सबैलाई थाहा रहेछ होइन। The right answer is site of hematuria। कुन साइटबाट हेमाचुरिया भएको छ भनेर हेर्नको लागि हामी तिनवटा टेस्ट ट्युब लिन्छौँ होइन, अनि हामीले सुरुको पिसाब, बिचको पिसाब र अन्तिमको पिसाब चाहिँ त्यसमा हाल्छौँ, अनि हामी त्यसको कलरबाट इन्डिकेट गर्छौँ होइन, साइट अफ हेमाचुरिया है। ल, thank you so much सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। भोलि हामी ब्यान्डेजिङ पढ्छौँ सम्भवतः, यदि मैले सकेँ भ्याएँ भने म क्वेसन लिएर आउँछु भोलि है। ल, ओके, ल ल, म भोलि चाहिँ फेस देखाएरै तपाईँहरूलाई क्लास लिन्छु। ल ल, thank you so much.
Okay, thank you so much sir.
Welcome. ल ल, हस्।
हस्, okay sir, thank you so much हजुरलाई।
हस्, ल, welcome. ल, हस्, ल।
ओके, अब हजुरहरू एक दुई मिनट यसो फ्रेस हुनुहोस्, सर आइसक्नु भएको छ है। क्लास अगाडि बढिहाल्छ। हेलो सर, नमस्कार sir, good evening. Hello sir, नमस्कार सर, गुड इभिनिङ। भोइस आइरहेछ नि सर है? सुन्दै हुनुहुन्छ सर? सर यो एकैछिन दादा दादा सर, यो के भन्नुभएको छ हजुरहरूको क्वेसन हेरेँ है मैले, केही छ कि? सर यो ट्रिपल थेरापी कर किप्रो हो कि के हो, किप्रो मेट्रो हो कि के हो र ओमिप्रा चलाउन मिल्छ कि नै? यो त हाम्रो सरले रिप्लाई दिनुहुन्छ है। हेलो सर, के प्रब्लम हो कि केही मिलाउँदै हुनुहुन्छ कि?